नमस्कार। टाइम्स टेलिभिजनद्वारा सञ्चालित आसमान नेपाल र टाइम्स टेलिभिजनको संयुक्त प्रयासमा सञ्चालित सुशासन बहस कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामी सबैलाई थाहा छ संसारभरि यो कोरोनाको महामारीले त्रास फैलाएको छ। त्यसमा पनि संसारभरिकोमा अहिलेसम्म लाखौँ मान्छे मृत्यु भइसकेको छ, कतिपय मान्छे उपचाररत छ, कतिपय मान्छे निको भएर घर फर्किसकेका छन् र कतिपय मान्छे अझै पनि उपचाररतै हुनुहुन्छ। भनेपछि अहिलेको अवस्थामा हामीले विश्वको परिवेशभन्दा पनि नेपालकै परिवेशमा हामी अझ केन्द्रित भएर यो कार्यक्रम सञ्चालन गर्दैछौँ। यो कार्यक्रममा हामीले अहिलेसम्म नेपालमा 278 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये प्रदेश 2 मा कुनै पनि जिल्ला अछुतो रहेन। अब प्रदेश 2 मा 8वटै जिल्लामा कोरोना सङ्क्रमण फैलिसकेको छ। भनेपछि अति नै भयावह अवस्था हाम्रो प्रदेश 2 मा पनि सिर्जना भएको अवस्था छ। यस्तो अवस्थामा पनि हामी अहिलेसम्म प्रदेश सरकारको खासै त्यस्तो जुन लगनशीलता देखाउनु पर्ने हो, जुन एउटा व्यवहारमा सक्रियता देखाउनु पर्ने हो, त्यो सक्रियता व्यवहारमा देखिएको छैन। हुन त प्रदेश सरकारलाई प्रदेश 2 का नागरिक समाज र निजी क्षेत्रका व्यक्तिहरूले सपोर्ट गर्दै आएको छ। कोरोना विरुद्धकै अभियानको कोष प्रदेश सरकारले खडा गरेको छ। जनताहरूले कहीँ न कहीँ कुनै न कुनै स्रोतबाट भए पनि प्रदेश सरकारको कोषमा रकम पनि जम्मा गरेको छ। राहत वितरणकै कार्यक्रममा प्रदेश सरकारले गर्नुपर्ने राहत वितरणमा जनताहरूद्वारा पनि विभिन्न सङ्घ संस्थाहरूद्वारा पनि प्रदेश 2 का जनतालाई राहत वितरण कार्यक्रम सञ्चालन गरेको छ, अर्थात् प्रदेश 2 लाई सहयोग गरेको छ। त्यसै गरी निःशुल्क भोजनको क्रममा पनि प्रदेश 2 सरकारलाई यहाँका प्रदेश 2 का नागरिक समाज, निजी संस्था र व्यक्तिगत पनि समाजसेवीहरूले पर्याप्त रूपमा सहयोग गर्दै आइरहेको छ प्रदेश सरकारलाई। तर पनि प्रदेश सरकारले कोरोना विरुद्धको अभियानमा अहिलेसम्म निजी क्षेत्र र नागरिक समाजसँगको सहकार्यता कसरी गर्ने, यी सहकार्यलाई कसरी प्रभावकारी बनाउन सकिन्छ र हामी एकजुट भएर कोरोना विरुद्धको अभियानलाई कसरी प्रभावकारी बनाउने, अर्थात् कोरोनालाई कसरी हामी परास्त गर्ने भन्ने खालको कुरोमा प्रदेश सरकार मौन रहेको देखिन्छ। यस्ता अवस्थामा प्रदेश सरकारले अझ बढी सक्रियता देखाउनु पर्ने हो। कोरोना महामारीलाई परास्त गर्नलाई प्रदेश सरकारले विभिन्न नागरिक समाज संस्थाहरूसँग सहकार्य गरेर, उहाँहरूसँग सल्लाह गरेर, उहाँहरूको एउटा सहकार्यमा यो अभियानलाई अगाडि बढाउनु पर्ने हो। त्यो अगाडि बढाएको देखिएको छैन। यसै क्रममा हामीले प्रदेशका केही नागरिक समाजका व्यक्तिहरू, केही बुद्धिजीवीहरू, विभिन्न क्षेत्रका व्यक्तिहरूसँग हामी यसकै क्षणमा यस्तै छलफल कार्यक्रमहरू हामी सञ्चालन गर्दैछौँ। यसै सञ्चालन गर्ने क्रममा हामीसँग अहिले जोड्नु भएका छ आशिषजी। उहाँ आशिषजी एनपेप्सन धनुषाका उपाध्यक्ष हुनुहुन्छ। आशिषजी हाम्रो सम्पर्कमा आइसक्नु भएको छ र यो कार्यक्रम यहाँहरूले मोबाइल अथवा यो फेसबुक माध्यमबाट, विभिन्न माध्यमबाट यहाँहरूले हेर्न सक्नुहुन्छ। हामी अहिले लाइभ प्रसारण गर्दैछौँ। जुन कुरो यहाँहरूले मोबाइलमा भए पनि, ल्यापटपमा भए पनि, जहाँबाट भए पनि हामीलाई आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। सम्बन्धित व्यक्तिलाई हामी त्यो जिज्ञासा पस्किने कोसिस गर्छौँ र यहाँहरूको जिज्ञासा आयो भने त्यो आधारमा हामीले यदि यहाँहरूको प्रश्नै छ भने को व्यक्तिसँग प्रश्न हो ती व्यक्तिहरूसँग हामी तपाईँहरूका प्रश्नहरू पुर्याउँछौँ र उहाँहरूसँग हामी आपसमा कसरी सहकार्य गर्न सकिन्छ त्यसका बारेमा हामी अझै छलफल गरेर प्रदेश सरकारलाई म पुनः पनि अनुरोध गर्न चाहन्छु, यो कोरोना महामारीको अभियानमा हामी एकजुट भएर जाउँ, हामी एकजुट भएर कोरोनालाई परास्त गरौँ भन्ने खालका अभियानको लागि हामी अझै पनि प्रदेश सरकारलाई आमन्त्रण गर्दछौँ। उल्टै हामीले गर्नुपर्ने जिम्मेवारी, प्रदेश सरकारले गर्नुपर्ने जिम्मेवारीमा हामी सहकार्य गर्न तयार छौँ। यसकै सिलसिलामा हामीसँग आशिषजी जोड्नु भएको छ। उहाँ एनपेप्सनका हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ जिल्ला। आशिषजी
नमस्कार।
नमस्कार आशिषजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कार्यक्रममा यो अहिलेको जुन विश्वमै देखिएको महामारीको अभियान छ, यो कोरोना सम्बन्धीको, अभियान तपाईँलाई थाहा होला, हाम्रो प्रदेश 2 को करिब करिब सबै जिल्ला अब छोइसकेको छ, कुनै पनि जिल्ला बाँकी रहेन।
हजुर,
सिराहा जिल्लामा पनि आज एकजना कोरोना सङ्क्रमित भेटियो। भनेपछि अहिलेसम्म कसरी के देख्नु भएको छ, यहाँका सरकारका सक्रियता के कसरी देख्नु भएको छ, अथवा यहाँका यो जुन हामीसँग भएका अहिलेसम्म 5 जना जुन कोरोना सङ्क्रमित बिरामी हुनुहुन्छ उहाँहरूको अवस्थाको बारेमा के अध्ययन गर्नुभएको छ?
यो चैतको 11 गतेदेखिको लकडाउन हो होइन। यो कोभिड महामारीले गर्दाखेरि सबै ठाउँबाट विश्वभरिबाटै यसको लागि अभियानहरू सुरु भयो। हाम्रो प्रदेश 2 मा पनि सुरु भयो। अघि तपाईँले भने जस्तै यहाँका हरेक समाजका अग्रपन्थीका मानिसहरू सबैले चाहिँ एकदम उत्साहित भएर कसरी अब हामी सबै एकजुट भएर मात्रै यसलाई लड्न सक्छौँ भन्दै सबैजनाले चाहिँ आफ्नो सके जतिको सबैले चाहिँ सहयोग गर्नुभयो। यति दिनसम्म मा जानकीको कृपाले हाम्रो यो जनकपुर धाम बचेको थियो, तर अस्ति भर्खरबाट चाहिँ यहाँ जनकपुरका पनि सङ्क्रमितहरू आए। अहिलेको यो अवस्था यति दयनीय छ, अब यो हामीले सबैले बोल्नै पर्छ, यो नबोलेर नहुने अवस्था रहेछ। बजेट खर्च हेर्दाखेरि कोभिड-19 को नाउँमा, कोरोनाको नाउँमा यति धेरै बजेट खर्च देखिन्छ, तर मलाई दुःख लाग्छ अगर दुईजना सुरुमा जुन दुईजना, एकजना पुस्तक व्यवसायी र एकजना जुन पत्रकारज्यू आउनुभयो सङ्क्रमितको रूपमा, उहाँ अगर सङ्क्रमित हो भने चाहिँ सबभन्दा धेरै रिस्कमा त उहाँको परिवार छ। उहाँको परिवारलाई धेरै कमजोर व्यवस्था भएको क्वारेन्टाइनमा गएर राखियो। त्यहाँ लगभग 12-13 जना चाहिँ त्यो क्वारेन्टाइनमा छन्, मैले जानकारी पाए अनुसार। उनीहरूको परीक्षण भएपछि के कस्तो रिपोर्ट आयो त्यो त्यतातिर कहाँ छ केही थाहा छैन। तर केहीलाई हाम्रो यो जुन महाराजा धीराजहरू जुन भइरहेछन् माननीय ज्यूहरू, उहाँहरूको मात्र तुरन्त परीक्षण गरियो, उहाँहरूको टेस्टको लागि उहाँहरूको स्वाब पठाइयो, उहाँहरूको परीक्षण भएर रिपोर्ट पनि आइसक्यो। तर ती जुन क्वारेन्टाइनमा जुन मानिसहरू छन्, अहिले यहाँ सङ्क्रमित एक त कोभिड लागेकाहरू आफै चिन्तित छन्, कोही हार्टका पेसेन्ट छन् त्यहाँ, उनीहरू आफैले चिन्तित छन्, परिवारको चिन्ता होला, आफ्नो चिन्ता होला। यहाँ परिवारमा भएकोमा कोही एकजनालाई पनि अगर कोरोना सङ्क्रमित छन् भने त्यहाँ भएका सबैलाई सङ्क्रमित गर्ने भएनन्। त्यहाँ त अविलम्ब यसको रिजल्ट सार्वजनिक गर्नुपर्ने थियो। त्यहाँबाट को कोभिडका सङ्क्रमित भइसकेका छन् उसलाई कोभिड सङ्क्रमित पेसेन्टसँग राख्नुपर्ने थियो, बाँकीलाई क्वारेन्टाइनमा मात्रै राख्नुपर्ने थियो। तर त्यतातिरको रिजल्ट सार्वजनिक गरेको देखिँदैन। तर माननीयज्यूहरूको चाहिँ रिपोर्ट आयो रे, रिपोर्ट चाहिँ नेगेटिभ भनेर देखिरहेको छ। अब यहाँ त जनताले यतिसम्म भनिसकेका छन् कि अब यो क्वारेन्टाइन र यिनीहरूको स्थिति राम्रो हुनलाई कुनै भिआइपीलाई नै रोग लाग्नुपर्छ र के हामीले त्यही कामना गरौँ त? आम नागरिक बच्नलाई यो देशको भिआइपी नै कोभिड-19बाट सङ्क्रमित हुनुपर्छ। यो बहुत दुःखद अवस्था छ कि हामी सबैले सोच्नुपर्ने। यो हामीले देखेका छौँ विश्वका शक्तिशाली राष्ट्रका उप प्रधानमन्त्री, प्रधानमन्त्रीहरू समेतलाई यो रोगले बाँकी छोडेको छैन। कि उहाँहरू पर्नुहुन्न भोलि यो अवस्थामा? अहिले ठिक नगरे कहिले गर्ने त? त्यही भएर यो हामीले यो संसद भवनको पनि देखिरहेछौँ सञ्चार माध्यमहरूमा सवारी लाभा लस्करहरू, रातो कार्पेट ओछ्याइएको, यहाँ जनता मरिरहेछन्, कहाँबाट आउने हो, कहाँ बस्ने हो, मजदुरहरूको बारेमा केही छैन। तर यो देख्दाखेरि चाहिँ बहुत दुःखद अवस्था मैले चाहिँ देखिरहेको छु यसको बारेमा।
तर कोरोनाले त कुनै पनि व्यक्तिलाई चिन्दैन नि, मन्त्री भए पनि, माननीय भए पनि, प्रधानमन्त्री भए पनि कोरोनाले त कुनै व्यक्तिलाई चिन्दैन।
हाम्रो भनाइ पनि त्यही हो। त्यही भएर चाहिँ हामी सबैले चाहिँ यसको यस्तो उचित व्यवस्थापन, त्यसलाई साइकोलोजिकल ट्रिटमेन्ट चाहिन्छ, या त भनौँ त्यहाँनिर 5 वर्षको बच्चा पनि छ त्यो क्वारेन्टाइनमा, न उसले टाइममा खाना पाएको सुनिन्छ, न उसको लागि अरू कुनै व्यवस्था सुनिन्छ। एकदम दुःखद अवस्था छ कि यहाँको। सबभन्दा भनौँ न यत्रो यो तेस्रो कि चौथो दिन हो आज उहाँहरू सङ्क्रमित भएको। यो त एक दिनमा रिपोर्ट आउनुपर्ने, 4 दिन भइसक्यो, एउटाको पनि स्वाब त सङ्कलन गरियो, तर खै त रिपोर्ट कहाँ छ? तर सङ्क्रमित भएपछिको चाहिँ हाम्रो यहाँका माननीय ज्यूहरूको चाहिँ रिजल्ट आइसक्यो। यो दुःखद होइन? सबभन्दा बेसी यसमा सङ्क्रमितको घेरामा हुने भनेको त उहाँका आफ्नो परिवारजनहरू हुन्, उनीहरूको रिपोर्ट आउनु पर्ने थियो, तर त्यतातिर चाहिँ कुनै चासो देखिएको चाहिँ छैन।
आसिफजी, त्यहाँ हाम्रो एकजना वीरेन्द्रजी हुनुहुन्थ्यो होइन?
हजुर, हजुर हजुर हजुर
तपाईँलाई थाहा छ वीरेन्द्रजी यहाँको पत्रकार पनि हो होइन?
हजुर हजुर
उहाँको घरमा अझै पनि त्यो सेनिटाइज गरेको छैन।
हजुर हजुर
अर्को एकजना साथी हुनुहुन्थ्यो, उहाँसँगै उहाँकै चिनजानको मान्छे, उहाँको घर सेनिटाइज गरियो, तर वीरेन्द्र रमनको घर अझै पनि सेनिटाइज गरिएको छैन।
उहाँको पहुँच नपुगेको होला उहाँको, वीरेन्द्रजीको चाहिँ।
त्यो यसमा पनि पहुँच चाहिन्छ त जनतालाई जोगाउनलाई।
हजुर
हामीले प्रदेश सरकार बनाएको, अर्थात् प्रदेशमा हाम्रो सरकारले हामी जनताको लागि प्रदेश सरकार हो कि आफ्नै लागि हो, तपाईँलाई कस्तो लाग्छ?
हजुर यसमा त अब मैले मात्रै होइन, हामी सबैले भनिरहेछौँ यो चाहिँ नेपाली जनताको अब यो एउटा संहिता, यो राजतन्त्र फाल्नु, यो सबै चाहिँ एउटा भुल देखिरहेछ कि हामीले सामाजिक सञ्जाल देखेर सबै ठाउँमा हेर्दैछौँ। अब सबैले यो कुरा भन्न थालिसके, यो चाहिँ नेपाली जनताले गरेको चाहिँ एउटा भुल हो। म तपाईँकै टेलिभिजन मार्फत खबरदारी गर्न चाहन्छु, हाम्रा जति पनि माननीय ज्यूहरू हुनुहुन्छ उहाँहरू सबैलाई कि तपाईँहरू मात्रै ल्याएको यो परिवर्तन होइन, यो आम नेपाली जनताले रगत बगाएर ल्याएको यो परिवर्तन, उनीहरूको बलिदानबाट आएको यो परिवर्तन हो।
जनआन्दोलनले जुन ल्याएको त्याग छ, जनआन्दोलनका भावना र
हजुर, यसबाट चाहिँ साधारण नेपाली जनताले आफ्नो प्राण दिएर यो मातृभूमिको लागि, चाहे त्यो राणाकालदेखिको होस्, विगतको इतिहासमा हमेसा उनीहरूले दिएर ल्याएको यो परिवर्तन हो। त्यही भएर हेक्का होस् त्यस्ता माननीय ज्यूहरूलाई अझै पनि बेला छ, सजग हुनुहोस्, होइन भने राज संस्था फाल्यौँ भने तपाईँहरूलाई फाल्न चाहिँ यो जनताले चाहिँ बेर लाउँदैन।
भनेपछि अहिलेसम्मको प्रदेश सरकारले गरेका, यो कोरोनामा केन्द्रित भएर हामी कुरा गरौँ, प्रदेश सरकारले गरेका मुख्य कामहरूमा के के सुनिन्छ भने प्रदेश सरकारले एउटा राहत वितरणको लागि बजेट पठायो, अर्को दोस्रो काम भनेको स्वास्थ्यका विज्ञहरूको समूह गठन गर्यो, हैन?
हजुर हजुर हजुर
यी दुईटा काम गरेको त देखिन्छ प्रदेश सरकारले। र त्यस बाहेकका प्रदेश सरकारले नेपाल सरकारका निर्देशिका अनुसार जुन एउटा क्वारेन्टाइन व्यवस्था गर्नुपर्ने हो, जुन प्रकारको एउटा आइसोलेसन व्यवस्था गर्नुपर्ने हो, त्यस्तो खालको व्यवस्था एउटा व्यवस्थापन गर्नलाई पनि त्यहाँ पर्याप्त सेवा सुविधा चाहिने हो, त्यो सेवा सुविधा दिएको सुन्नु भएको छ?
हजुर हजुर हजुर। राहत वितरणको कुरा तपाईँले गर्नुभयो, तपाईँ आम जनतालाई गएर सोध्नुहोस्, राज्यले दिएको राहत उनीहरूलाई धेरै भएको छ कि यहाँको आम जनताले नै आफ्ना दाजुभाइ दिदीबहिनीको लागि गरेको राहत धेरै भएको छ? मेरो विचारमा त यहीँका चाहे त्यो छापाचोक रजौलको होस्, मैले तपाईँलाई पनि एउटा एक ठाउँमा बराबर साँझतिर गएर निःशुल्क भोजनको देखिरहेको छु, चाहे मारवाडी सेवा समितिले गरेको होस्, एनप्याप्सनले गरेको होस्, 0 माइलमा मैले देख्दैछु, वार्ड नम्बर 1 मा देख्दैछु, विभिन्न ठाउँमा यो जनताले नै जनताको लागि गरेका छन्। अर्को तपाईँले यो डाक्टरको विज्ञको टोली भन्नुभयो, विज्ञहरूको सुझाव त यहाँ नेपालमा दिने त धेरै छन्, तर देखिहाल्यो उहाँ क्वारेन्टाइनमा आइसकेपछि साँझसम्म उहाँले एउटा पनि चिकित्सकले हेर्नसम्म आएन। उहाँलाई त अब उपचार चाहिन्छ नि, उहाँ अगर कोरोना सङ्क्रमित नै हो भने त उहाँलाई उपचार चाहिन्छ, उपचारको नाउँमा उहाँले केही पनि देखिँदैन। अर्को कुरा रह्यो व्यवस्थाको, भनिहाल्नुभयो कि तातो पानी खाना भनेको छ, चिसो पानीसम्म उपलब्ध थिएन। अनि हामीले देखिरहेछौँ उहाँकै साथीभाइले गएर पानी लिएर चाहिँ त्यहाँसम्म पुर्याएका छन्। यो कति लाजमर्दो कुरा हो भन्नुहोस् न। व्यवस्था त यहीँबाट देखिन्छ कति व्यवस्था छ भन्ने।
तपाईँले भनिहाल्नुभयो आशिषजी, अहिले यो महामारीको अभियानमा लकडाउनकै बेलामा पनि राहत वितरण गर्ने कार्यक्रममा नेपालमा समाजसेवीहरूले, सङ्घ संस्थाहरूले, निजी क्षेत्रहरूले विभिन्न ठाउँ ठाउँमा राहत वितरण गरेको छ।
हजुर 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 हजुर,
मलाई लाग्छ सरकारले जति वितरण गरेको छ प्रदेश 2 सरकारले त्योभन्दा कम नागरिक समाज, निजी क्षेत्र र समाजसेवीहरूले गरेको छैन होला।
बढी, त्योभन्दा बढी भयो। हजुर हजुर, अनि फोटो नघिचाइकन।
त्यसबाहेक पनि निःशुल्क भोजनको क्रममा पनि जस्तो विभिन्न नगरपालिकाकै उदाहरण लिने हो भने विभिन्न टोल टोलमा निःशुल्क भोजन व्यवस्था गरेको छ, त्यो फेरि प्रदेश सरकारको लगानीमा होइन।
हजुर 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 हजुर
एकदमै स्वस्फूर्त भएर प्रदेश 2 का जनताले हामीले गरिबलाई सेवा गर्नुपर्छ, उनीहरूले खान पाएको छैन, मजदुरहरूको रोजीरोटी गएको छ, यस्तो अवस्थामा स्वस्फूर्त भएर सहयोग गरेको छ।
हजुर।
भनेपछि यी सहयोगलाई प्रदेश सरकारले जसरी यसरी प्रदेश सरकारलाई सहयोग गरेको छ त्यसरी कोरोना अभियानमा पनि प्रदेश सरकारलाई सहयोग गर्न सक्छ नि, तर त्यो सहयोग गर्ने वातावरण प्रदेश सरकारले मिलाउन सकेको छ कि छैन, त्यो देखिएको छैन।
पक्कै पनि छैन। यहाँ हामी कुरा सुन्छौँ, यहाँ हुँदाखेरि दोषारोपण मात्रै हुन्छ। स्थानीयले प्रदेशलाई टेरेन रे, प्रदेशले सङ्घलाई टेरेन रे, उसले उसलाई टेरेन रे। भर्खरै एक दुई दिन अगाडि एकजना मन्त्रीज्यूको सुनेको थिएँ, सिडिओले उहाँलाई टेरेन रे। यो के भएको हो बुझ्नै गाह्रो छ।
जस्तो हामीले हिजो मात्रै आइसोलेसनको बारेमा छलफल गरेका थियौँ, प्रादेशिक अस्पतालका डाक्टर जामुन सिंहजीसँग हामीले कुरा गरेका थियौँ।
हजुर
उहाँलाई हामीले के कुरा गर्यौँ भने क्वारेन्टाइनको व्यवस्था र आइसोलेसनको व्यवस्थामा केही फरक हुनुपर्छ, किनभने आइसोलेसनमा बिरामी सङ्क्रमित भएर आउने बिरामी हो, त्यो बिरामीलाई प्रतिरक्षा प्रणाली बलियो पार्नलाई त्यहाँका बिरामीलाई पौष्टिक आहार दिनुपर्छ, समय समयमा फलफुल दिनुपर्छ।
हजुर
ठिक छ, बाहिरबाट फलफुल ल्याएकोमा कच्चा काँचो फलफुल हुन्छ, काँचो फलफुललाई त्यसै दिन मिल्दैन भनेपछि त्यसलाई नुन पानीमा घोलेर त्यसलाई एकछिन त्यहाँ नुन पानीमा चोपेर दिन सकिन्छ, अर्थात् तातो पानीमा त्यसलाई चोपेर तातो पानीमा पखालेर पनि दिन सकिन्छ, त्यो कुनै ठुलो कुरो होइन। तर पनि उहाँहरूले फलफुल दिन मान्नु भएको छैन, उहाँहरूले त्यहाँ पौष्टिक आहार दिन मान्नु भएको छैन। त्यस बाहेकका कुरोमा त्यहाँ समय बिताउनलाई पनि गाह्रो छ आइसोलेसनमा।
समय बिताउनलाई कसरी गाह्रो छ भने तपाईँको त्यहाँ पूर्व तयारी केही पनि गरेको छैन। प्रादेशिक अस्पताललाई मन्त्रालयले परिपत्र गरेको छ 3 गते, वैशाख 3 गते, अर्थात् लगभग लगभग एक महिना। एक महिनामा त कमसेकम त्यहाँ टेलिभिजन व्यवस्था गरिदिन सक्नु पर्थ्यो, इन्टरनेटका सुविधा व्यवस्था गरिदिन सक्नु पर्थ्यो, अरू पनि त्यहाँका सुविधाहरू केही जुन थप्ने कुरो हो त्यो गर्न सकिन्थ्यो।
केही पुस्तकहरू राख्न सकिन्थ्यो।
लकडाउनको बहानाले मात्रै त्यो पन्छिने कुरो मात्रै देखिएको छ। र अर्को कुरो उहाँले के कुरो गर्नुभयो भने हामीले दिएका खानेकुरो हाम्रा न्युट्रिसनका कन्सल्टेन्टले जुन सल्लाह दिएको छ त्यो सल्लाह अनुसार हामीले यो खानेकुरो हामीले दिएका छौँ। र अर्को कुरो पिउने पानीको सन्दर्भमा पनि तपाईँलाई थाहा छ, सबैलाई, जनकपुरको सबैलाई थाहा छ, फेसबुकमा आइसकेको कुरो हो।
हजुर
पिउने पानीको लागि पनि यहाँका माननीय रामआशिष यादवजीले 4 कार्टुन पानी पठाउनु भयो अनि त्यो पानी उनीहरूले पाए। त्यसमा पनि तातो पानीको लागि डाक्टर जामुन सिंहले तातो पानी दिने भनेर WHO को गाइडलाइनमा लेखेको छैन भन्ने छ। अब मान्छेले तातो पानी खाइराख्ने बानी पनि छ, कतिपयले अहिले जताततै सुनिएको छ तातो पानी खानुपर्छ भन्ने खालको कुरो हो। यी सबै कुरो व्यवहारमा आउनुपर्छ। म आशिषजी, म तपाईँहरूलाई एउटा यो आइसोलेसनको एउटा भिडियो देखाउन चाहन्छु। तपाईँहरूलाई आइसोलेसनको भिडियो हेर्नुहोस् कसरी उहाँ समय बिताइरहेको छ र यस्तो अवस्थामा मान्छे बिरामी पर्नु बाहेक अरू स्वस्थ हुने अवस्था देखिँदैन। हामी तपाईँहरूलाई एउटा आइसोलेसनको भिडियो देखाउन गइरहेछौँ। यो भिडियो हेर्नुहोस् अनि त्यसपछि फेरि पनि तपाईँसँग म निरन्तर सम्पर्कमा यसलाई निरन्तर अगाडि बढाउँला। हामी तपाईँ भिडियोमा देखाउँदैछौँ, हेर्नुहोस् त, भिडियो हेर्नुहोस् त। यो भिडियो भनेको आइसोलेसन वार्डको भिडियो हो जहाँ कोरोना अस्पताल गठन गरेको बनाएको छ। यो भिडियोमा तपाईँ खाना हेर्नुहोस्, खानेकुरो हेर्दै हुनुहुन्छ अहिले, हेर्नुहोस् खाना हेर्नुहोस् कस्तो पोसिलो खाना उपलब्ध गराइएको छ त्यहाँ। यसलाई उहाँले कन्सल्टेन्ट, उहाँका न्युट्रिसनका कन्सल्टेन्टले रेकमेन्ड गरेको खाना यही हो त? यही खानाले हाम्रा प्रदेशका सङ्क्रमितहरू बाँच्न सक्छ त? यिनीहरूको प्रतिरक्षा प्रणाली यो खानाले बलियो हुन सक्छ त? कोरोना भाइरससँग लड्न सक्ने खाना यही हो त? तपाईँ भिडियो हेर्दै हुनुहुन्छ होइन आसिफजी?
हजुर हजुर।
त्यस बाहेकका हेर्नुहोस् त्यहाँ कसरी त्यहाँ ओछ्यानमा कसरी बसेको छ हेर्नुहोस्। दिनभरि सुतेर बस्नु परेको छ, न कुनै मनोरञ्जनका साधन छन्, केही छैन त्यहाँ हेर्नुहोस्। त्यस बाहेकका कुरोमा त्यहाँ पङ्खा भनेको 3वटा पङ्खा छ। यस्तो गर्मीको बेलामा 3वटा पङ्खा मध्येमा 2टा पङ्खा बिग्रिएको छ। उहाँले के भन्नुभयो भने यो पङ्खामा त्यहाँ 3वटा भन्दा बाहेक पङ्खा लगाउन सकिने ठाउँ नै छैन भन्नुभएको छ। भनेपछि हामी सिलिङ फ्यान त राख्न, सिलिङ फ्यानको सट्टा हामी टेबल फ्यान राख्न सक्छौँ, स्ट्यान्ड फ्यान राख्न सक्छौँ। त्यसको लागि 3वटै चाहिन्छ भने होइन, एउटा कोठामा हामी 10वटा पनि राख्न सक्छौँ। तपाईँ खाना हेर्नुहोस् कस्तो पोसिलो खाना हो यो। यो खानाले सङ्क्रमित बिरामीका प्रतिरक्षा प्रणाली बढाउँछ कि घटाउँछ? कोरोना
होइन, अब
भाइरससँग लड्न सक्ने प्रतिरक्षा प्रणाली बढाउँछ कि घटाउँछ, स्पष्ट यसमा देखिन्छ भिडियोमा,
होइन, मलाई त लाग्यो उहाँले भनेको त्यो न्युट्रिसन गर्ने मान्छे पनि कुनै माननीयज्यू हुनुहुन्छ कि।
होइन? अर्कोमा तपाईँले अर्को पनि भिडियो देखाउन गइरहेको छु, त्यहाँ हेर्नुहोस्। अहिले तपाईँ भिडियोमा हेर्दै हुनुहुन्छ एकजना त्यहाँका कर्मचारी उनले खाट माथि ल्याउँदैछ हेर्नुहोस्। यस्तो अवस्थामा पहिलेदेखि खाटको पनि व्यवस्था गरेको थिएन। यो आजको भिडियो हो। आज खाट ल्याउँदैछ र खाट ल्याउने मान्छेले साधारण मास्क लगाएको छ, तपाईँ हेर्दै हुनुहुन्छ। सामान्य एउटा कपडाको मास्क लगाएको छ, उसँग N95 mask पनि छैन हेर्नुहोस्, उसँग PPE पनि छैन हेर्नुहोस्। तर पनि उसले कति रिस्कमा त्यहाँ कोरोना अस्पतालमा गएर खाट पुर्याउँदैछ हेर्नुहोस्। स्पष्ट छ PPE उसले प्राप्त गर्न सकेको छैन। अर्थात् यहाँका व्यवस्थापन कस्तो छ, अर्थात् प्रदेश सरकारले कस्तो निगरानी गरेको छ, यी सब कुरो यहीँबाट स्पष्ट देखिन्छ। अब यो भिडियो हेरिसकेपछि तपाईँ के भन्नुहुन्छ?
यो धेरै नै मार्मिक भिडियो हो, यति धेरै भित्रसम्मको त हामीलाई पनि थाहा छैन। धन्यवाद टाइम्स टेलिभिजनलाई कि मलाई मात्र होइन कि यो सम्पूर्ण जनतालाई चाहिँ तपाईँले अवगत गराइदिनु भयो यसको बारेमा। अब यहाँ हेरौँ, हामीले धेरै फेसबुकहरूमा हेरेका छौँ, पढेका छौँ कि तातो प्लास्टिकमा चाहिँ तातो चिज चाहिँ राख्नु हुँदैन भनेर। त्यहाँ चाहिँ प्लास्टिकमा तरकारी जस्तो केही पदार्थ, झोलियो पदार्थ चाहिँ प्याक गरेको देखियो।
हो, प्लास्टिकको झोलोलाई, प्लास्टिकको झोलो, जबकि प्लास्टिक झोलो मुक्त अभियान भनेर हामीले नै अभ्यास लगाइरहेछौँ होइन?
अर्को कुरा, हजुर हजुर हजुर
प्लास्टिक विस्थापित हुनुपर्छ भनेर हामीले नै बनाइरहेको छौँ। यसलाई, यो अभियानलाई पनि प्रभावकारी रूपमा कसरी अगाडि बढाउने भनिरहेछौँ र यस्ता खालका प्लास्टिकको प्रयोग त्यहाँ अस्पतालमै भइरहेको छ।
भनेपछि कति संवेदनशील भएको छ प्रादेशिक अस्पतालका व्यवस्थापन समिति?
र यो उहाँले म चाहिँ अब यही भिडियो चाहिँ पक्कै पनि केही न्युट्रिसन सम्बन्धी ज्ञान हासिल गरेकाले पनि हेरिरहेको होलान्, उहाँहरूले पनि म यसमा आउन भन्छु। तर यो जुन डाक्टर साहबले भन्नुभयो कि यो चाहिँ हामीले डाइटिसियनसँग या न्युट्रिसन एक्सपर्टसँग चाहिँ लिएर यो बनाएका डाइट चार्ट बनाएका छौँ, उहाँ पनि कुनै मानिने जिउ त हुनुहुन्न भन्ने मलाई चाहिँ अब शङ्का लाग्यो। यो पक्कै पनि कुनै न्युट्रिसनले बनाएको यो डाइट चार्ट त म कतैबाट पनि विश्वास गर्ने कन्डिसन चाहिँ छैन।
भनेपछि प्रदेश 2 का प्रादेशिक अस्पतालका न्युट्रिसन एक्सपर्ट अर्थात् न्युट्रिसन स्पेसलिस्टको कतिको अनुभव छ त अब त्यो के बुझ्न सकिन्छ?
यो खानाको अवस्था हेरेर यहाँ हामीले सुन्दैछौँ कि माननीय या पोस्टमा आइसकेपछि आफ्नै घरका मान्छेहरूलाई स्वकीय सचिव या अन्य पदहरूमा राखेको, त्यस्तै न्युट्रिसनलाई पनि कसैले हायर गरेको होला।
अहिले हामीसँग फेसबुकमा पनि थुप्रै साथीहरूले यो गरिसक्नु भएको छ, फेसबुकमा पनि धेरै क्वेसनहरू आइरहेछन् होइन। हामी अहिले यो क्वेसनतिर अहिले जाँदैनौँ होला, तर पनि त्यस्तै एकदमै आवश्यक क्वेसन भयो भने हामी गरौँला सम्बन्धित व्यक्तिहरूसँग। थुप्रै हाम्रा व्यक्तिहरूले फेसबुकमा यसलाई लाइक गरिरहनु भएको छ, यसलाई सेयर गरिरहनु भएको छ, यहाँसम्म कि विदेशबाट पनि यसको हामी कहाँ आइरहनु भएको छ, एक दुईजना विदेशबाट पनि यसलाई फेसबुक हेर्दै हुनुहुन्छ। म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु यस्ता खालका मेसेजहरूलाई अलिकति यो कसरी सुधार ल्याउन सकिन्छ, सुधार ल्याउने खालका उपायहरूमा अलिकति बढी केन्द्रित भएर सल्लाह दिनलाई उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। आसिफजी,
हजुर,
ठिक छ, तपाईँ अरू केही भन्न चाहनुहुन्छ?
होइन, म अन्तमा यति मात्रै के भन्न चाहन्छु भने आज भर्खर मैले सङ्क्रमित मध्येकै एकजनाको परिवारका सदस्यको मैले फेसबुक पोस्ट देखेको थिएँ। त्यसमा चाहिँ उहाँले के भन्नुभएको थियो भने हामी सबैको प्रयासले यहाँ जुन क्वारेन्टाइन जुन राखिएको छ वार्ड नम्बर 7 मा, त्यसमा चाहिँ केही सुधार देखिएको छ भन्ने कुरा उहाँले राख्नु भएको थियो। म चाहिँ के भन्न चाहन्छु भने यो दोष प्रत्यादोष यो चाहिँ मनको आक्रोश लागेर मात्रै आएको हो। टाइम्स टेलिभिजनले पनि पक्कै यो देखाएर सजग गराउन खोजेको। त्यही भएर योसँग सम्बन्धित पक्षहरू जति पनि छन्, सरोकारवालाहरू जति छन्, सबैलाई चाहिँ म विनम्र दसैँ औँला जोडेर विनम्र अनुरोध चाहिँ के गर्न चाहन्छु भने यस्तो बेलामा कमसेकम सजग भइदिएर मानवताको लागि भए पनि हामी सबैजना संवेदनशील हुनैपर्छ र यो हामी सबैजना मिलेर मात्र यो महामारीसँग लड्न सक्छौँ। त्यही भएर पुनः पनि फेरि पनि विनम्र अनुरोध छ यहाँहरू सबै सरोकारवालालाई, कृपया हामी सबैजनाले चाहिँ यसमा ध्यान दिउँ र चाँडोभन्दा चाँडो यसलाई व्यवस्थित गरेर र यो आइसोलेसनमा भएका र क्वारेन्टाइनमा भएकाहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र यो विश्वबाटै यो कोरोना महामारी चाँडै नै जाओस्, हटोस् भन्ने कामना सहित मलाई पनि मेरो दुई चार शब्द राख्न दिनुभएकोमा टाइम्स टेलिभिजन परिवारलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
आशिषजी धन्यवाद। फेरि पनि तपाईँ सम्पर्कमै रहनुहोला, फेरि पनि तपाईँ हामीसँग फेरि पनि कुनै जस्तो जिज्ञासा आयो भने हामी तपाईँलाई फेरि पनि कल गरौँला। धन्यवाद।
हस् हस्, धन्यवाद।
हामीलाई अहिले पनि हामी आशिषजीसँग कुरा गर्दैथ्यौँ। आशिषजी बोर्डिङ स्कुलका एउटा सङ्गठन छ एनप्याप्सनका जिल्लाको उपाध्यक्ष हुनुहुन्छ। उहाँहरूले पनि धेरै यो कोरोनाको बारेमा कसरी अगाडि बढाउन सकिन्छ, यो कोरोना अभियानलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, सबै क्षेत्रका व्यक्ति हामी चिन्तित छौँ। तर हामी मात्रै चिन्तित भएर पनि भएन, यसका लागि सम्बन्धित निकाय बढी चिन्तित हुनुपर्छ। हामी त एउटा सहयोगी मात्रै हौँ, हामी सहयोग गर्न जति बेला पनि तयार छौँ यो कोरोना अभियानलाई परास्त गर्नलाई। त्यसैले हामी यो कोरोना अभियानको अझै पनि म प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु, यो प्रदेश सरकारले कोरोना अभियानलाई एउटा ठोस योजना ल्याओस् र योजनामा सबै वर्गका व्यक्तिहरूसँगको सहकार्य अभिवृद्धि गरेर कोरोनाको यो भाइरसलाई परास्त गरौँ र हामी स्वस्थ निरोगी भएर बसौँ। त्यो अभियानमा हामी सबै एकजुट भएर हामी लागौँ भनेर म पुनः पनि अनुरोध गर्न चाहन्छु। हामीसँग अहिले एकजना अवधेश कामतजी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अवधेश कामतजी उहाँ पत्रकार महासङ्घका कोषाध्यक्ष हुनुहुन्छ। उहाँले पनि यो कोरोना सम्बन्धीको धेरै अनुगमन पनि गर्नुभएको छ र उहाँको अध्ययन हामी सुनौँ यो कोरोनाको अहिलेको अभियानको सन्दर्भमा उहाँ के भन्न चाहनुहुन्छ। अवधेशजी,
हेलो,
अवधेशजी मलाई सुनिरहनु भएको छ?
एकदम सुनिरहेको छु तपाईँको आवाज।
अवधेशजी तपाईँलाई स्वागत छ यो सुशासन बहस कार्यक्रममा।
धन्यवाद विष्णुजी।
तपाईँले अहिले हामीले एउटा भिडियो देखाएको थियौँ। यो भिडियो भनेको अहिलेको प्रदेश सरकारले अहिलेका सङ्क्रमित जुन हुनुहुन्छ त्यहाँ सङ्क्रमितहरूलाई खाना दिएको खानाको भिडियो हामीले देखायौँ र त्यहाँका सङ्क्रमित बिरामीले अहिले बिताइरहेको समय खाटमा त्यत्तिकै पल्टेर छटपटिएर समय बिताइरहेको छ, त्यो भिडियो पनि देखायौँ। र त्यसबाहेकका अहिले पनि खाट व्यवस्थापन गर्न सकेको छैन। त्यो खाट लगिरहेको व्यक्ति, त्यो आजकै भिडियो, खाट लगिरहेको व्यक्तिको मुखमा मास्क पनि थिएन प्रभावकारी, जुन खालको मास्क हुनुपर्ने अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ त्यो भिडियोमा। मास्क हेर्नुहोस्, उसको हाम्रो त्यो सहकर्मी साथीको मास्क हेर्नुहोस्, साधारण मास्क छ, उसको पिपी पुरै सेट पनि छैन, तर पनि कति रिस्क लिएर ऊ जाँदैछ हेर्नुहोस्। यस्तो अवस्थामा पनि सबैले काम गरेको छ, ज्यान जोखिममा राखेर काम गरिरहेको छ, तर पनि प्रदेश सरकारले हामी सबैको सहकार्यमा यसलाई किन अगाडि बढाउन सकेको छैन होला? तपाईँको अनुभव के छ यसमा, के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त म के भन्न चाहन्छु भने अब कुनै पनि व्यक्ति बिरामी हुँदाखेरि अब कुनै अपराधै गरेको जस्तो हुनु त भएन होइन। अपराध त गरेको छैन कसैले, अब बिरामी हुनु अपराध त होइन। मूल कुरो के छ भने जसरी तपाईँको यो माननीय मन्त्रीजीहरू या समाज विकास मन्त्री होस् या माननीय मुख्यमन्त्रीजी होस्, उहाँका जुन नजिकका व्यक्तिहरू हुन्छन्, कुनै पनि कार्यक्रममा जाँदाखेरि तुरन्त फोटो खिचेर फेस सामाजिक सञ्जालमा भाइरल बनाउँछ होइन। त अहिले किन अहिले आइसोलेसन कस्तो बनाएको छ, क्वारेन्टाइन कस्तो छ होइन, अनि खाना कस्तो दिनुपर्ने, त्योहरू त खै त सामाजिक सञ्जालमा आएको या मिडियामा आएको, किन ल्याउँदैन उहाँहरू? यसको मतलब कहीँ न कहीँ उहाँहरूको नीतिमा खोट छ र उहाँहरूले पूर्ण रूपमा तयारी गर्न सक्नु भएको छैन। मैले यो भिडियो हेरेँ,
खाना हेर्नुहोस्, जबकि हिजो डाक्टर जामुङ सिंहले के भन्नुभएको थियो भने हाम्रो न्युट्रिसन एक्सपर्टले हामीलाई रेकमेन्ड गरेको अनुसारको हामीले खाना दिइरहेछौँ। अब हामी खाना देखाइरहेछौँ, अहिले तपाईँ खाना हेर्न सक्नुहुन्छ।
होइन, मैले खाना हेरेँ। मूल कुरो के छ भने तपाईँको मूल कुरो के हो भने उहाँहरूले त ठिक छ, त खोइ त यति दिन भइगयो, आज त 4 दिनदेखि त्यहाँ चाहिँ आइसोलेसनमा पेसेन्टहरू बसिरहेको छ नि, खोइ त अहिलेसम्म यो यो खाना हामी दिन्छौँ उहाँहरूलाई, यो यो खाना दिइरहेछौँ, अहिलेसम्म त त्यहाँ पुगेका व्यक्तिले नै देखाइरहेको छ, त्यो त्यहाँका व्यक्ति आफ्नो अनुभव चाहिँ बाहिर ल्याइरहेको छ। खोइ त प्रदेश सरकारका सामाजिक विकास मन्त्रालय, खोइ त माननीय मुख्यमन्त्रीजीका जुन अगुवा पछुवाहरू जुन छ त्योहरू खोइ त लेखाएको छ, खोइ त ल्याइरहेको छ, खोइ त उहाँहरू देखाइराख्नु भएको छ कि आइसोलेसनमा यस्तो व्यवस्था छ, हामीले यस्तो व्यवस्था गरेका छौँ, किन गरेका छैन? त्यही त म त्यही भन्छु, त्यही त उहाँहरूले त उहाँहरूको कमी कमजोरी त्यही देखाइरहेछ नि। या त के भन्छ यो प्रदेश सरकारको जुन तपाईँको जुन अस्पताल बनाएको छ कोरोना अस्पताल, त किन त्यो अगाडि टाँसिदियोस् न, त्यहाँ टाँसिदियोस् कि मैले यो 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 खाना यति बजे यो यो दिन्छु, खोइ त गराएको गर्नु पर्यो नि त। उहाँहरूले कुनै पनि प्रकारको तयारी गर्न सक्नु भएको छैन र यस्तामा चाहिँ निको मान्छे त्यहाँ गएर पनि बेराम भएर आउँछ। अहिले एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु, वीरेन्द्रजीले त्यहाँ गएर आफै आफै त्यो उहाँले चाहिँ चेकअप गराउनु भएको छ, कसैले या प्रदेश सरकारले या अन्य कुनै व्यक्तिले वा बल जबरजस्ती चेकअप गराउनु भएको छैन। वीरेन्द्रजीले आफै सोही विवेकी के भन्छ, मबाट चाहिँ कतै कुनै प्रकारको अप्ठ्यारो कसैलाई नहोस् भनेर होइन, एउटा म पत्रकार छु, सबै ठाउँमा जान्छु होइन, उहाँले चाहिँ चेकअप गराउनु भयो अनि पोजिटिभ देखायो होइन। तर के छ भने पोजिटिभ देखाउँदैमा चाहिँ उहाँको चाहिँ अब चाहिँ के के गर्नुपर्ने, पौष्टिक आहार कति दिनुपर्ने होइन। अहिले के छ भने तपाईँको सरकारले जसरी प्रदेश एक सरकारले के के औषधिहरू, आयुर्वेदिक औषधिहरूको के केहरूको ऊ गराएको छ होइन, यहाँ त कमसेकम त्योहरू गर्नुपर्ने, कमसेकम पौष्टिक आहार दिनुपर्ने, त्यो त अहिलेसम्म उहाँहरूले गर्न सक्नु भएको छैन। यस्तोमा त निको मान्छे पनि बिराम भएर आउँछ।
अवधेशजी, यस्तो यो फितलो, यसलाई फितलो व्यवस्थापन भन्न मिल्छ।
हजुर,
यो फितलो व्यवस्थापन हुनुको कारण के होला त तपाईँको विचारमा? यसलाई के भन्नुहुन्छ तपाईँ, के कारणले यस्तो भएको होला त? त्यो जानेर भित्रैबाट मानसिकता नभएको हो कि अर्थात् प्रदेश 2 का जनताप्रति गम्भीर नहुनुको कारण के होला? किनभने जनताले त सङ्घीयता आउला, प्रदेश 2 सरकारले हाम्रो आधारभूत आवश्यकता पुरा गर्ला, ती त छँदैछ, तर पनि यस्तो सङ्कटको बेलामा पनि यस्तो अवस्थामा ज्यान जोखिममा परेको बेलामा पनि प्रदेश सरकारले सहयोग नगर्नु अथवा प्रदेश सरकारले आफ्नो क्षमता प्रस्तुत नगर्नु अथवा प्रदेश सरकारले आफ्नो एउटा सक्रियता नदेखाउनुको कारण के होला त?
मूल कारण तपाईँको यो के छ भने अहिले त यो विश्वमै यस्तै हो, तर के छ भने विश्वबाट हामी अहिले पछि परेका छौँ। विश्वमा धेरै अगाडि आइसक्यो, हाम्रो पडोसी मुलुकहरूमा धेरै अगाडिदेखि आएको थियो। हामीहरू उहाँहरूबाट सिक्नुपर्ने कुराहरू अहिलेसम्म सिक्न उहाँहरू सक्नु भएको छैन। अब सायद त्यहाँ के अब के कुरा उहाँहरूको मिलाएको छ होइन, यति ढिलो भए पनि आज तयारी भइरहेछ, भोलि तयारी भइरहेछ। अहिलेसम्म उहाँहरूको जुन एक्सपोर्टहरू छन्, जुन स्वास्थ्य एक्सपोर्टहरू के तयारी गर्यो, किन उहाँहरूले सहयोग के भन्छ कुन प्रकारको चाहिँ उहाँहरूले सजेसन दिनुभएको छ, त्यो अहिलेसम्म हामी बुझ्न सकिरहेका छैनौँ। जबकि प्रदेश नम्बर 2 सरकारले एकदम देखाउनु पर्ने अहिले नै बेला थियो, जनतालाई कसरी चाहिँ सुशिक्षित गराउने, जनतालाई कसरी स्वस्थ पार्ने भनेर अहिले नै देखाउनु पर्ने थियो, तर कोही उहाँहरूले अहिलेसम्म देखाउन सक्नु भएको छैन। उहाँहरूको अब के हो कता हो कुरै मिलेको छैन। जबकि तपाईँको PCR देखि आरटी किटहरू सबै अहिले चाहिँ प्रदेश सरकारले नै मतलब सङ्घ सरकारले नै उपलब्ध गराइरहेको छ। उहाँहरूले कमसेकम यो राहतमा कमसेकम चाहिँ जनताको चाहिँ स्वास्थ्यको तिर चाहिँ एकदम ध्यान दिएर गर्नुपर्ने कामहरू गर्न सक्नु भएको छैन। यसमा उहाँहरूको पूर्ण रूपमा चाहिँ लापरवाही भन्न सकिन्छ।
हो, भनेपछि उहाँहरूले यसको के कारण होला त, किन सतर्कता नदेखायो होला? उहाँहरू त राजनीति जनताकै लागि गर्नुभयो हो होइन, जनताकै लागि राजनीति गर्नुभयो हो भनेपछि त ज्यान जोखिममा रहेका जनतालाई त कमसेकम अरू व्यवस्थापन गर्न नसके पनि सङ्क्रमित बिरामीलाई पौष्टिक आहार दिनलाई खासै कुनै चिजको व्यवस्थापन गर्नु पर्दैन, किनभने उहाँहरूले जे जे कुरो दिनुहुन्छ खानेकुरोमा सबैको बिल भरपाई उहाँले पेश गरेपछि सरकारले उपलब्ध गराउँछ।
होइन, मूल कुरो के हो भने अहिलेसम्म उहाँहरू अब उहाँहरूलाई अलिअलि बुझ्न अब उहाँहरू बुझ्न सक्नु भएको छ कि वास्तवमा चाहिँ यो कुराहरू दिनुपर्ने हो।
तर पनि मानसिकता अलिकति त्यस्तो देखिएन।
अब उहाँहरूको पनि छलफल भइरहेको छ, मैले बुझेको छु होइन। उहाँहरू आज सायद छलफल गर्नुभएको छ कि अब चाहिँ यो हिसाबले दिने भनेर उहाँहरूले छलफल गर्नुभयो। वास्तवमा पौष्टिक आहार दिएन भने त्यो निको भएर के आउँछ, झन् चाहिँ अझ चाहिँ सङ्क्रमित भएर नै आउँछ जस्तो लाग्छ। त्यसैले उहाँहरूले आजदेखि सायद त्यो कुराहरूमा ध्यान दिएको मैले बुझेको छु।
हो
हजुर,
अवधेशजी, यसमा के गर्दा हुन्छ त, कसरी यसलाई राम्रो व्यवस्थापन गर्न सकिन्छ, तपाईँको सल्लाहमा के गर्न सकिएला?
दुईटा कुरा हो। मेरो धारणा के छ भने उहाँहरूले गर्न सक्नु हुन्छ भने उहाँहरू भने म गर्छु होइन, उहाँहरू गर्न सक्नुहुन्छ भने उहाँहरू भन्नु पर्यो कि म यो चाहिँ उहाँहरूको पौष्टिक आहार दिन्छु र उहाँहरूलाई राम्रो व्यवस्थापन गर्छु, या एउटा कुरा हो। या त यो भनिदिनु पर्यो कि हामी गर्न सक्दैनौँ, सामाजिक संस्थाहरूले गरोस्। यदि उहाँहरूले यो भन्नुहुन्छ सामाजिक संस्थाहरूले गरोस् भने सामाजिक संस्था एकदम तयार छ उहाँहरूको चाहिँ खानाको पौष्टिक खाना दिनको लागि एकदम तयार छ। म एउटा कुरा त्यो राख्न चाहन्छु।
भनेपछि सबै सहयोग गर्न तयार छन्।
एकदम एकदम उहाँहरूले प्रदेश सरकारका जुन सामाजिक विकास मन्त्रालय या तपाईँको अहिलेको जुन अस्पताल छ, कोरोना अस्पताल, प्रादेशिक अस्पताल जो जनकपुरको छ, उहाँहरूले भनिदिनु पर्यो कि हामी व्यवस्थापन गर्न सकिरहेको छैनौँ। उहाँहरूले यो कुरा भनिसकेपछि सामाजिक संस्थाहरू यति छन् कि एकदम चाहिँ अलरेडी तयार छन् उहाँहरूलाई गर्नको लागि।
ठिक छ अवधेशजी, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर
हामीसँग सम्पर्कमै रहनुहोला, फेरि पनि आवश्यक पऱ्यो भने तपाईँलाई हामी फेरि पनि सम्पर्क गर्छौँ। धन्यवाद समय दिनुभएकोमा।
हजुर, धन्यवाद धन्यवाद।
अवधेशजी पत्रकार महासङ्घका कोषाध्यक्ष हुनुहुन्छ धनुषा जिल्लाका। अवधेशजीले पनि त्यही कुरो गर्नुभयो जुन कुरो सबैले गरिरहेको कुरो हो। प्रदेश सरकारलाई सहयोग गर्न सबै पक्षबाट तत्पर छन्, तर प्रदेश सरकारले सहयोग लिने वातावरण सिर्जना गर्न सकेको छैन। के कारणले होला यो वातावरण सिर्जना गर्न नसकेको? प्रदेश सरकार किन यसमा पछाडि परेको छ? अझै पनि प्रदेश सरकारलाई सबैले सहयोग गर्न तयारी भए पनि प्रदेश सरकार किन सुतेर बसेको छ होला? किन प्रदेश सरकार यसरी कानमा तेल हाल्न बसेको होला? किन यो सङ्क्रमित बिरामीहरूसँग त्यसरी यो उसको पौष्टिक आहार नदिएर किन अस्पताल अनुगमन गर्न नसकेको होला? कोरोना अस्पताललाई, अस्पताल उहाँले प्रदेश सरकारको जिम्मेवारीभित्र पर्ने कुरो हो। प्रदेश सरकारले आइसोलेसन वार्डलाई भित्र अहिलेको अवस्थामा भित्र गएर अनुगमन नगरे पनि बाहिरबाट पनि उहाँहरूले पत्ता लगाउन सक्नुहुन्छ। डाक्टरसँग सल्लाह गरेर उहाँहरूले यसलाई प्रभावकारी सेवा सुविधा व्यवस्थापन गर्न सक्नुहुन्छ। तर ती सबै कुरोमा प्रदेश सरकार अझै पनि गम्भीर हुन जरुरी छ र सहकार्यको लागि वातावरण बनाउन जरुरी छ। हामीसँग सम्पर्कमा हुनुहुन्छ अहिले प्रदेश 2 का माननीय सभासद परमेश्वर शाहजी हुनुहुन्छ। उहाँ यो अहिलेको नयाँ नवगठित पार्टी जनता समाजवादीका उहाँ प्रभाव के भन्छ सचेतक पनि हुनुहुन्छ। हामी परमेश्वर शाहजीलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। परमेश्वर शाहजी, माननीयजी,
हजुर,
यो सुशासन बहस कार्यक्रममा तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद धन्यवाद।
मैले अहिले भर्खरै यो आजकै भिडियो हो, आजकै भिडियो हामीले सार्वजनिक गरेका थियौँ, अहिले पनि हामी त्यो भिडियो देखाइरहेछौँ। हिजो मात्रै मैले त्यहाँका प्रदेशका अस्पतालका वरिष्ठ चिकित्सक जामुन सिंहजीसँग कुरा गरेका थियौँ। उहाँले हामीलाई के भन्नुभएको थियो भने हाम्रा यो न्युट्रिसन कन्सल्टेन्टले हामीलाई रेकमेन्ड गरेको अनुसार हामीले खाना दिइरहेछौँ, जबकि हामी सबैलाई थाहा छ कोरोना बिरामीलाई हामीले उसको प्रतिरक्षा प्रणाली बढाउनलाई पनि बिरामीका भाइरससँग, कोरोनाका भाइरससँग जुझ्नलाई पनि पौष्टिक आहार दिनुपर्छ, पानी दिनुपर्छ, मनोरञ्जनका साधन दिनुपर्छ। हामी यो भिडियोमा देखाइरहेछौँ खाना कसरी, खानाको अवस्था देखाइरहेछौँ। त्यसबाहेकका कुरा हामी क्वारेन्टाइनमा भएका व्यवस्थापनका खाटहरू देखाइरहेछौँ त्यहाँ। अर्को कुरो महत्त्वपूर्ण कुरो त्यहाँ क्वारेन्टाइन के भन्छ आइसोलेसनमा बसेका बिरामीलाई हामी देखाइरहेछौँ। त्यो बिरामीको अवस्था के छ, कसरी यो 24 घन्टा रात दिन सुतेर कसरी पल्टेर बिताइरहेको छ। यस्ता दुःखन के यिनीहरू थुनुवामा आएको हो त? यिनीहरूलाई त्यहाँ लगेर थुनेको हो त? यिनीहरूलाई त्यहाँ ज्यान जोखिममा, ज्यान यहाँ झन् जोखिम बनाउन राखेको हो त? यस्तो अवस्था यहाँ कतिको दुःख लाग्दो अवस्था छ। किन प्रदेश सरकार यसप्रति संवेदनशील हुन सकेको छैन? अर्को कुरा हामी यहाँ खाना सँगसँगै एउटा त्यहाँ काम गर्ने अर्को साथीलाई हामी देखाउन चाहन्छौँ। त्यो साथी कति जोखिममा हुनुहुन्छ, उहाँसँग मास्क पनि छैन, साधारण मास्क लगाएर उहाँ खाट माथि ल्याइरहनु भएको छ। भनेपछि उहाँसँग पिपिई पनि उपलब्ध भएको छैन। भनेपछि किन होला त यी व्यवस्था? यहाँ त अब हाम्रो यो प्रदेश सरकारको माननीयजी पनि हुनुहुन्छ, यहाँले भनेको कुरो धेरै कुरो चल्छ पनि। त्यसैले यस्ता व्यवस्थालाई र यहाँलाई म एउटा अर्को पनि के अनुरोध गर्न चाहन्छु भने प्रदेश सरकारलाई सबै पक्षबाट सहयोग गर्न तयार छ। यहाँलाई थाहा छ हामीले लकडाउनको व्यवस्थामा खाना पनि व्यवस्था गऱ्यौँ, राहत पनि वितरण गऱ्यौँ, सबैतिर टोल टोलमा वितरण गरेका छ, स्वस्फूर्त वितरण गरेको छ। झन् यस्तो अवस्थामा त यहाँका नागरिकहरू सबै पक्षबाट सहयोग गर्न तयार छ प्रदेश सरकारलाई। प्रदेश सरकारले किन यो सहयोग लिन नखोजेको होला?
तपाईँको कुरामा म सहमत छु।
हजुर
यो महामारीको बेलामा नेपाल सरकार होस्, प्रदेश सरकार होस्, स्थानीय सरकार होस्, यो सबैको कर्तव्य हो कि यो कोरोना भाइरसबाट नेपाली जनतालाई कसरी हामी सुरक्षा प्रदान गर्न सक्छौँ, कसरी उहाँहरूको जीवन बचाउन सक्छौँ, यसमा हामी सबै गम्भीर हुनुपर्दछ।
हजुर हजुर हजुर।
यसै क्रममा हाम्रो प्रदेश नम्बर 2 ले यो प्रादेशिक अस्पतालको नर्सिङ क्याम्पसमा एउटै हाताभित्र रहेकोले त्यहाँ चाहिँ आइसोलेसनको व्यवस्था गरियो। जब यो क्वारेन्टाइन बनाउँदा म यही क्षेत्रको प्रतिनिधि भएको नाताले हामीसँग कुनै सरसल्लाह गरिएन। त्यति मात्रै होइन, हामी आफै पनि यो पार्टीका साथीहरूलाई लिएर, यो क्षेत्र जिल्लाका हाम्रा पार्टीका सांसदहरू लिएर मुख्यमन्त्री कहाँ पनि पुग्यौँ, स्वास्थ्य मन्त्री के अरे सामाजिक विकास मन्त्री कहाँ पनि पुग्यौँ र उहाँहरूलाई भने सोधेँ कि तपाईँले त्यहाँ कसरी क्वारेन्टाइन के अरे यो आइसोलेसन बनाउनु भयो, यो कसैलाई जानकारी नगराएर तपाईँहरू आफै चाहिँ आइसोलेसन बनाउने, हामीलाई सोद्धा पनि नसोध्ने। अनि उहाँहरूको जवाब सुरुमा के आयो भने यो केन्द्र सरकारको निर्णय हो रे। अनि हामीले सोध्यो यो केन्द्र सरकारको निर्णय हो भनेर तपाईँले यो लाद्ने कुरा नगरौँ। अनि पछिबाट उहाँहरूले रियलाइज गर्नु भएन केन्द्र सरकारको निर्देशन थियो तर निर्णय हामीले नै गर्यौँ। अनि हामीले भन्यौँ के प्रदेश सरकारले निर्णय गर्दा सम्बन्धित क्षेत्रका प्रतिनिधिसँग कुरा छलफल गर्नु परेन, त्यहाँका वाडा अध्यक्षहरूसँग कुरा गर्नु परेन, त्यहाँका बासिन्दाहरूसँग कुरा गर्नु, त्यसका इफेक्टहरू के के होला,
अवश्य।
त्यसका बारेमा हामीले कुरा गर्नु परेन। अनि उहाँहरूले यी कुराहरू गरिसकेको रहेछन्। अनि हामीलाई के भन्नुभयो, अब यो तत्काल सञ्चालनमा आओस्, पछि हामी योभन्दा चाहिँ अर्को ठाउँमा जहाँ चाहिँ सुरक्षित हुन्छ त्यो ठाउँमा हामी आइसोलेसन बनाउँछौँ। तर अहिलेसम्म मोटामोटी 2 महिना यो लकडाउन भएको भइसक्यो, अहिलेसम्म अर्को कुन ठाउँ खोज्दैछन् त्यसको बारेमा अहिलेसम्म हामीलाई जानकारी गराएको छैन। जहाँसम्म त्यहाँको व्यवस्थापन पक्षका कुरा तपाईँले भन्नुभयो, देखाउनुभयो टिभीमा, निश्चित रूपमा यो चाहिँ दयनीय देखिएको छ। यदि प्रदेश सरकारका कुनै निकायका मान्छेले यो टिभी अहिले यदि हेरिरहेको छ भने यो लाज लाग्नुपर्ने कुरा हो। यो प्रदेश सरकारको लागि लाज मर्दो कुरा हो, यसमा कुनै दुई मत छैन। किनभने हामी आफ्ना जनताप्रति यदि जिम्मेवार छैनौँ भने हामीलाई कुर्सीमा बसिराख्नु नैतिकताले मिल्दैन। यदि हामी जनताप्रति जिम्मेवार छैनौँ भने म तपाईँकै टिभीबाट के भन्न चाहन्छु भने सामाजिक विकास मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू र यो प्रदेश सरकार अहिले होलमा यो सिन तपाईँ पनि हेरिराख्नु भएको छ। यहाँका हाम्रा साथीहरू जो अहिले तपाईँको पोजिटिभ भएका छन्, उहाँहरूलाई त्यहाँ जुन प्रकारको अव्यवस्थित तरिकाले राख्ने, समयमा चाहिँ तपाईँको कुनै प्रकारको सुविधा प्रदान नगर्ने, सरसफाइमा पनि ध्यान नदिने र खाना जुन एउटा चाहिँ तपाईँको उहाँहरूको रोग प्रतिरक्षा गर्ने किसिमले चाहिँ हुनुपर्ने हो त्यो चाहिँ नगर्ने, अनि तपाईँ जनताप्रति यसको मतलब जिम्मेवार होइन भने यो कुराबाट हामी तपाईँ सबैले जनताप्रति कसरी चाहिँ जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भने पाठ सिक्नु पर्दछ। म के भन्न चाहन्छु भने अहिले पनि यो टिभीबाट पनि हेरेँ, तपाईँका कुरा पनि सुने, मैले बारम्बार यो प्रदेश सरकारलाई, त्यसपछि हस्पिटल म्यानेजमेन्ट कमिटीलाई, त्यहाँका मेसुलाई, त्यहाँका डाक्टर्सहरू जामुन डाक्टर साहब होस् या कुलदीप डाक्टर साहब होस्, उहाँहरूसँग पनि छलफल गरे, सामाजिक विकास मन्त्रालयका सचिवसँग पनि छलफल गरे। उहाँहरूले होइन यो सबै हामी व्यवस्थापन गर्दैछौँ, राम्रो गर्दैछौँ भनेर हामीलाई भन्नुभएको छ। तर अहिले यो हेर्दा हुन त म आफै त्यहाँ पुग्न सकेको छैन, किनभने हामीलाई त्यो भित्र जाने अथवा पस्ने अनुमति पनि छैन, हामी त्यहाँ जानु पनि हुँदैन भनेर जुन प्रकारको एउटा यो स्वास्थ्यको दृष्टिकोणले, यो रोगको दृष्टिकोणले हामी तर यो उहाँका त्यहाँका चाहिँ प्रमुख या हस्पिटल म्यानेजमेन्ट कमिटी या प्रादेशिक सरकार नै भनौँ हामी, यदि त्यस प्रकारको व्यवस्थापनलाई के अरे अहिलेको जुन व्यवस्थापन छ त्यसलाई सुधार गरेनन् भने हामी मुख्यमन्त्रीजी होस् या सामाजिक विकास मन्त्रीजी होस् उहाँहरूको ध्यान आकर्षण गराउनेछौँ। यदि यसमा कुनै प्रकारको परिवर्तन आएन भने यसका विरुद्धमा हामी मतलब तपाईँको आफ्ना कुराहरू राखेर जनता सामु राख्नेछौँ र यसको चाहिँ के अरे जिम्मेवारी प्रदेश सरकारले लिनुपर्छ, होइन भने यथाशीघ्र यसको सुधार हुनुपर्दछ।
एकदमै धन्यवाद मान्यजीले एकदमै राम्रो कुरो ल्याउनु भयो। मान्यजी एकदमै जनताप्रति एकदमै एकदमै भित्रैदेखि एकदमै एकदमै भनौँ न सक्रियता देखाउनु भएको छ। मैले एउटा कुरो अर्को जान्न खोजेको के भने यो क्षेत्रको माननीयजीलाई यो आइसोलेसन व्यवस्था गर्ने बेलामा कुनै पनि सरसल्लाह लिएको छैन र अर्को कुरो कमसेकम यो अनुगमनमा पनि अनुगमन गर्नलाई त खासै त्यस्तो समस्या छैन नि। केन्द्र सरकारले भन्यो तपाईँ आइसोलेसन व्यवस्था गर्नुहोस्, क्वारेन्टाइन व्यवस्था गर्नुहोस्, केन्द्र सरकारले भन्यो, तर केन्द्र सरकारले त्यहाँ नर्सिङ क्याम्पसमै गर्नुहोस् त भनेन होला नि।
निश्चित रूपमा नर्सिङ क्याम्पसमै गर्नुहोस् पक्कै भनेको छैनन्, तर उहाँहरूकै कुराबाट हामी के बुझ्यौँ भने उहाँहरू डाइरेक्टली अब केन्द्र सरकारको पनि नाम भन्दैनन्, आफ्नो नाम पनि भन्दैन। अनि हामीले भन्यौँ यो प्रदेशको सम्पूर्ण शासनभार हाम्रो प्रदेश सरकारमाथि छ। प्रदेश सरकारले नै भने के हामी केन्द्रको चाहिँ शाखा हो र, अनि अहिले केन्द्रलाई तपाईँले के भन्छन् दोष दिएर त्यहाँ बनाउनु पर्यो भनेर भन्न यो चाहिँ मतलब मिल्छ? मैले नै प्रश्न गरेको हो। त्यति मात्रै होइन, जुन अहिले यो नर्सिङ क्याम्पस 10 नम्बर वाडामा अवस्थित छन्, त्यहाँका जनताहरूले, वाडा अध्यक्षहरूले, म त्यो क्षेत्रको प्रतिनिधि भएको नाताले बारम्बार मलाई टर्चर गरिराख्ने, किनभने स्वाभाविक पनि हो, उहाँहरूको अधिकार पनि हो। मलाई चाहिँ उहाँहरूले जहिले पनि हिजै नै एउटा मनोज झाजी हुनुहुन्छ, उहाँले फोन गरेर मलाई कि हेर्नुहोस् अब बिरामीहरूले त्यहाँबाट थुक फाल्छन् होला, खिड्की खोलेका छन् होला, दुनियाँ त्यो कुरा पनि मैले जाहेर गरेँ, त्यो पनि जानकारी गराएँ। तर अहिलेसम्म त्यहाँका मेसुलाई, त्यहाँका अन्य डक्टर्सहरूलाई उहाँहरू जहिले पनि अब हामी के गर्ने, मतलब निरीहता मतलब व्यक्त गरिराख्ने के। यसबाट के यो सरकार यसरी सञ्चालन हुन्छ? सरकार सञ्चालन गर्नको लागि will power हुनुपर्दछ, इच्छा शक्ति हुनुपर्दछ, कसरी चाहिँ म्यानेज गर्ने त्यो क्षमता हुनुपर्दछ। होइन भने सरकारमा बस्नुको औचित्यता हुँदैन। म के भन्न चाहन्छु, योभन्दा ठुलो समस्या हाम्रो लागि कुनै होइन।
हो
अहिलेको अवस्थामा यो कोरोना भाइरस या कोभिड-19 भनौँ, जो महामारीको रूपमा देखिएको छ विश्वभरि, यसलाई हामीले कसरी व्यवस्थापन गर्ने त्यो क्षमता सरकारमा हुनुपर्दछ।
हो
र सरकारका जुन कर्मचारी हुन्, चाहे सरकारका जुन मातहतका निकायहरू हुन्, तिनीहरूमा यो क्षमता भएनन् भने सरकारले त्यसको जिम्मेवारी लिनुपर्दछ र त्यसमा सुधार गर्नुपर्दछ भन्ने हाम्रो बुझाइ हो। जहाँसम्म नर्सिङ क्याम्पसमा कुरा चाहिँ यो बनाउने भनेर हामीसँग कुनै छलफल भएको छैन, हामीलाई सोद्धा पनि सोधेको छैन। बरु उल्टै हामी जब त्यहाँ बनिरहेको अवस्थामा हामी अनुगमन गर्न जाँदा त्यहाँ हेऱ्यौँ, त्यहाँ बनाइरहेको छ, अनि हामीले थाहा पायौँ कि नर्सिङ क्याम्पसमा यो बनाउँदैछ। यदि बनाउनु नै पर्ने हो भने हामी त प्रादेशिक अस्पतालमा पनि बन्नु हुँदैन भन्ने पक्षमा थियौँ, छु अहिले पनि। हामी अर्कै ठाउँमा जहाँ चाहिँ तपाईँको जनताको बस्तीबाट अलि टाढा होस्, त्यहाँ सबै सुविधा होस्, किनभने त्यो बिरामीको इलाजको लागि सबै किसिमको चाहिँ तपाईँको व्यवस्थापन होस् भन्ने पक्षमा छौँ। तर यो प्रादेशिक अस्पतालकै हाताभित्र नर्सिङ क्याम्पस, जो भोलि यदि राम्रो समय आयो भने नर्सिङ क्याम्पस पनि सञ्चालन गर्न कहाँ हामी जान्छौँ भने त्यो पनि अहिले यकिन भएको छैन। त्यसको बारेमा पनि के भन्नुभयो स्वास्थ्य सचिवज्यूले, के अरे हाम्रो सामाजिक विकास सचिवज्यूले कि होइन हामी विकल्प खोज्दैछौँ, सामाजिक विकास मन्त्रीजीले पनि भन्नु हामी विकल्प खोज्दैछौँ, तर अहिलेसम्म कहाँ त्यो विकल्प खोजेको हो त्यो पनि हामीलाई जानकारी भएको छैन। हामी चाहन्छौँ कि त्यो कोभिड-19 को लागि जुन आइसोलेसन बनाएको छ त्यसलाई यथाशीघ्र त्यहाँबाट हटाएर अर्को ठाउँमा व्यवस्थापन गरेर राख्नुपर्दछ र त्यो भित्र भएका हाम्रा सम्पूर्ण आदरणीय जुन अहिले साथीहरू पोजिटिभ भएर सङ्क्रमित हुनुभएका छ, उहाँहरूको इलाजमा, उहाँहरूको बसाइमा, उहाँहरूको खानपिनमा, उहाँहरूको सेवा सुविधामा, उहाँहरूलाई बस्ने राम्रो ठाउँ, टोयलेट, बाथरुमका व्यवस्थापनहरू यदि राम्रो भएनन् भने यो प्रदेश सरकारको लागि लाजमर्दो कुरा हुनेछ, हाम्रो लागि पनि लाजमर्दो कुरा हुनेछ। म प्रतिनिधि भएको नाताले, म यो क्षेत्रको प्रतिनिधि भएर मैले पनि लाज गर्नुपर्ने हुन्छ, मलाई पनि लाज लाग्नुपर्ने हुनेछ प्रतिनिधि हुने, तर यसको व्यवस्थापन नगर्ने। यसका लागि हामीले सरकार समक्ष यो कुरा राख्छौँ। तपाईँको टिभीबाट तपाईँबाट जुन कुराहरू देखे सुने त्यसको लागि हामीलाई वास्तवमा भन्नुहुन्छ भने म दिलैदेखि दुखी भएको छु।
हो, किनभने जनताले त तपाईँ यो क्षेत्रको जनता हो र यही क्षेत्रका मान्छेले धेरै जसो चासो लिएको छ र यो क्षेत्रका जनता भनेको त सचेत नागरिक हो, पढेलेखा मान्छे पनि हो।
हजुर
तपाईँको क्षेत्रको जनता स्वाभाविकै हो तपाईँलाई भन्छ। जस्तो तपाईँलाई हामीले आज किन ल्यायौँ त, तपाईँले भन्नेको कुरोमा केही न केही त्यहाँ प्रभाव पर्छ।
हजुर,
हिजो हामीले माननीय रामआशिष यादवजीलाई पनि यस्तै कुराहरू छलफल गऱ्यौँ, उहाँले पनि एकदमै भित्रैदेखि दुःख प्रकट गर्नुभयो। म तपाईँलाई एउटा जानकारी गरौँ, आजभन्दा करिब 2 महिना लगभग अगाडि हाम्रा मणिपाल अस्पतालमा, जुन मुजेलियाको नजिक ताफे अलिकति अगाडि फरक छ, एकान्त ठाउँमा छ, त्यो ठाउँमा त्यो हामीसँग भिडियो पनि छ, त्यसको पनि हामीसँग भिडियो छ। त्यो ठाउँमा गएर अवलोकन पनि गरेको हो, त्यो ठाउँलाई गएर सरसफाइ पनि गरेको हो एक दिन, त्यस पछाडि त्यहाँबाट ब्याक भए। अर्थात् मणिपालमा हामीले आइसोलेसन वार्ड राख्न सक्यौँ भने कतिको राम्रो सजिलो हुन सक्छ। त्यहाँ गार्डन पनि छ, हरेक कुरोको व्यवस्था पनि छ त्यहाँ। त्यहाँ टाइम पास गर्नलाई पनि सजिलो हुन्छ। त्यहाँ आनन्दमय वातावरणमा कोरोना सङ्क्रमितका बिरामीहरू बस्न सक्छन् त्यहाँ। त्यो किन गर्न सकेन होला? र अर्को कुरो, प्रदेश सरकार यहाँका विभिन्न निकायहरूसँग, विभिन्न क्षेत्र भनौँ न, नागरिक समाज, निजी क्षेत्र, मैले धेरैपल्ट कुरा गरिसकेँ, यिनीहरूसँग सहकार्य गर्न किन खोजेन होला त? के कारणले यिनीहरूले सहकार्य गर्न नचाहेको हो?
यसको दुईवटा अर्थ हुन्छ। यसको दुईवटा अर्थ हुन्छ। या त प्रदेश सरकार आफू नै सबै कुरा बुझ्ने जान्ने, आफू नै सर्वे सर्वा, आफू नै सबै कुरा गर्न सक्ने क्षमता भएको हुनुपर्दछ, या त उहाँ कसैको कुरा सुन्न चाहनु भएको छैन। म तपाईँलाई एक दुईवटा जानकारी गराउँ। त्यो मणिपालको बारेमा हामी पनि निरीक्षण गर्न गयौँ, हामी पनि हेऱ्यौँ, त्यो ठाउँ वास्तवमा बन्यो आइसोलेसन बनायो भने सबभन्दा उपयुक्त ठाउँ हो। हामी जब मुख्यमन्त्रीज्यूसँग र सामाजिक विकास मन्त्रीज्यूसँग कुरा गर्दा हामी टिममै थियौँ, त्यहाँ रामशिष मान्यज्यू पनि हुनुहुन्थ्यो, शैलेन्द्र मान्यज्यू पनि हुनुहुन्थ्यो, लगायतका अन्य हाम्रा पार्टीका साथीहरू पनि हुनुहुन्थ्यो। त्यही बिचमा हामीले उहाँहरूलाई सोद्धा उहाँले के जवाब दिनुभयो अरे, प्रमुख सचिवले मानेन, सरकारी पैसा प्राइभेटमा खर्च गर्न मिल्दैन रे, उहाँले हामीहरूलाई जवाब दिनुभयो। मैले सोधेँ कि प्रमुख सचिवजीले भन्नुभयो कि प्राइभेटमा लगानी गर्नु हुँदैन, यो महामारीको बेलामा यदि हामीसँग ठाउँ भेटाएनन् भने के हामी प्राइभेटमा त्यो गर्न सक्दैनौँ? हामी प्राइभेटलाई प्रयोग गर्न सक्दैनौँ? यो कुन नियम हो कि अहिलेको अवस्थामा महामारीमा सबै कुरा हामीले मतलब A to Z नियम कानुन मिलाएर नै गर्नुपर्छ भनेर हामीसँग त्यो क्षमता पनि त हुनु पर्यो नि। ल अहिले तपाईँको 40-42वटा बेडको अहिले यो नर्सिङ क्याम्पसमा गर्नुभएको छ, यदि 500 बिरामी भइदियो भने हामी कहाँ लाने, हामी कहाँ त्यो बिरामीहरूलाई राख्ने?
एकदमै।
त्यसको व्यवस्थापन गर्नु परेन? हामीले त्यसको बारेमा पहिलेदेखि तयारी गर्नु परेन? हामीले सोद्धा यो सबै के हो, बहाना हो कि प्राइभेटमा लगानी नगर्ने, त सरकारी अहिले कहाँ बन्न सकिन्छ चाँडै, त बाबा समस्या अहिले छ अनि हामी गर्ने कहिले? यस प्रकारले के देख्यो भने एकतिर कर्मचारीले पनि सहयोग नगर्ने हामीलाई, अर्कोतर्फ हाम्रा मुख्यमन्त्रीज्यू अथवा मन्त्रीज्यूहरू उहाँहरूले पनि मतलब आफ्नो भिजनले आफ्नो चाहिँ क्षमताले त्यसलाई कसरी हामी मिट गर्न सक्छौँ, त्यो समस्यालाई समाधान गर्न सक्छौँ, त्यो हिसाबले पनि अगाडि नबढ्ने। अनि यसरी हेर्दा त जनताप्रति हामी जिम्मेवार भएनौँ जस्तो लाग्छ। अनि हामी के को चाहिँ यो प्रदेश सरकार या सांसद या मन्त्री भन्ने के को लागि भन्ने?
के को जनप्रतिनिधि होइन?
यो सब कुरालाई हेर्दा निश्चित रूपमा यो दुखदायी छ, खेदपूर्ण छ। हामी चाहन्छौँ अहिले पनि धेरै समय बितेको छैन, यो महामारी आजका आज भोलिका भोलि सक्नेवाला पनि छैनन्, यो धेरै दिनसम्म जानेछन्। यसप्रति हामी जिम्मेवार बनौँ र यसका राम्रा व्यवस्थापनका पक्षमा हामी लागौँ। यो हाम्रो मुख्यमन्त्रीजीसँग पनि आग्रह छ, सामाजिक विकास मन्त्रीजीसँग पनि आग्रह छ र सामाजिक विकास मन्त्रालय अन्तर्गतका सबै हाम्रा साथीभाइहरू जो कर्मचारीका रूपमा हुनुहुन्छ, डाक्टर्सका रूपमा हुनुहुन्छ या म्यानेजमेन्ट कमिटीहरूमा हुनुहुन्छ, उहाँहरू सबै जिम्मेवार बन्नुहोस् भन्ने हाम्रो आग्रह। होइन भने जनताले आफ्नो बाटो खोजिहाल्छन्, त्यसपछि को कहाँ समाप्त हुने हो, को कहाँ चाहिँ जाने हो ठेगान हुँदैन। त्यसैले सबैलाई समयमै चेतना होस्, समयमै चाहिँ तपाईँको यो कुराहरूप्रति ध्यान जाओस् भन्ने हाम्रो आग्रह हो। अब भोलिदेखि हेर्दै जानु, अब के के हुनेछ हामी कुरा गर्छौँ। यदि मानेन भने जनताका लागि हामी लडेका थियौँ हिजो, भोलि पनि लड्नेछौँ। त्यो तपाईँको टिभी मार्फत सबैमा हार्दिक अपिल पनि गर्न चाहन्छु।
हामीले हेरेकै हो, तपाईँहरूले जनताको लागि यो व्यवस्था ल्याउनलाई मधेसका जनआन्दोलन तपाईँहरूले सुरुवात गरेको हामीले देखेकै हो। हामी यहाँका मिडियाहरूले सहयोग गरेकै हो, काठमाडौँका मिडियाले सहयोग गरेको होइन, यहीँका मिडियाले सहयोग गरेको हो।
हजुर
र अहिले पनि यो अभियानमा पनि यहाँका मिडियाहरू एकदमै सहयोगी छ। र मैले भन्नुपर्दा मैले अहिलेसम्म जुन कुरो तपाईँले गर्नुभयो, निजी क्षेत्रमा लगानी गर्न सकिँदैन, निजी ठाउँमा क्वारेन्टाइन बनाउन सकिन्छ, निजी अस्पतालमा आइसोलेसन बनाउन सकिन्छ, कतिपय ठाउँमा बनाएको छ।
हजुर
हाम्रै नेपालको उदाहरण पनि हो।
हजुर हजुर,
त्यो भनेको एउटा बहाना मात्रै हो जस्तो लाग्छ,
एकदम निश्चित रूपमा बहाना मात्रै हो,
त्यो इच्छा शक्ति नभएको जस्तो लाग्छ मलाई। किनभने उहाँहरू अझै पनि, तपाईँलाई म एउटा अर्को पनि तपाईँहरूले पनि त्यो कुरो भनिहाल्नुभयो, अझै अब हामी कहाँ भारतबाट आउने हाम्रै प्रदेशका, हाम्रै जनकपुर यस्ता धनुषा जिल्ला, महोत्तरी जिल्ला यस्ता यस्ताका हाम्रै साथीभाइहरू, हाम्रै जनताहरू दुःख पाएर इन्डियाबाट फर्किँदैछन्। कतिपय क्वारेन्टाइनमा आएर बसेका छन्, फेरि कतिपयमा अहिलेसम्म त भनौँ न टेस्ट हुन सकेको छैन, धेरैको कोरोना टेस्ट हुन सकेको छैन। यदि टेस्ट भएर पोजिटिभ निस्किन थाल्यो भने के अहिलेका त्यो आइसोलेसन वार्डले थेक्न सक्छ त यो भार? यस्तो अवस्थामा के गर्ला त यहाँका प्रदेश सरकारका मन्त्रीजीहरूले के गर्ला त?
निश्चित रूपमा सक्दैनन्।
के चुरोट कारखाना भित्रको हलमा, सभा हलमा गएर राख्ने हो त?
निश्चित रूपमा
यति पनि उहाँ प्रदेश सरकारका मन्त्रीजीहरूले सोच्न सक्नु भएन भने कति दुःख लाग्दो कुरो हो।
हामी पनि हजुर निश्चित रूपमा यसबाट सरकार पुरै कमजोर देखिएको छ, असफल देखिएको छ। जनता, मैले अघि नै भने नि, हामी जनताका लागि राजनीति गरेका हौँ, हामी सरकारमा जनताको सेवा सुविधाका लागि बसेका हौँ।
हो।
यदि ती कुराहरूबाट जनता लाभान्वित भएनन् भने हामी त्यो कुर्सीमा बसिराख्नु हाम्रो नैतिकताले त्यो कुरा भन्दैनन्। हामी के भन्न चाहन्छौँ भने वास्तवमा अहिले हाम्रो पडोसी मुलुक भारतबाट हाम्रा आदरणीय जनसमुदायहरू जो वैदेशिक रोजगारको हिसाबले होस्, भारतमा काम गर्नुको हिसाबले गएका हुन् या व्यवसाय गर्नुको हिसाबले गएका हुन् या कुनै अन्य कामका लागि, उहाँहरू फर्किने क्रममा अहिले नेपाल आउने क्रममा चाहिँ उहाँहरूको व्यवस्थापन यदि हामीले गरेनौँ भने हामीले यो महामारीलाई रोक्न सक्दैनौँ।
यसका लागि म के भन्न चाहन्छु भने आजका मितिसम्म यदि हामीले व्यवस्थापन गर्न या त्यसका लागि व्यवस्था गरेका छैनौँ भने भोलिदेखि नै यसलाई अरू सबै काम छोडेर यो जिम्मेवारी बुझेर कि होइन हाम्रा यो आउने जुन जनसमुदाय छन् या भारतबाट आउने हाम्रा साथीहरू छन् या प्रदेशका जनताहरू छन्, उहाँहरूको क्वारेन्टाइनको व्यवस्था, त्यो क्वारेन्टाइनमा खानापिनाको व्यवस्था, त्यहाँ चाहिँ हेल्थ चेकको व्यवस्था लगायतका यी मनोरञ्जनका व्यवस्थाहरू लगायतका सबै कुराहरूको व्यवस्थापन गर्नुपर्दछ।
मनोरञ्जनका व्यवस्था हैन?
किन सरकार एकातिर भन्छन् अब विकास निर्माणका काम हुँदैन भने पैसा कहाँ खर्च गर्ने त हामी? त्यस्तो चाहिँ कार्यविधि बनाएर खर्च गर्नु पर्यो नि। पैसा त खर्च गर्नलाई सरकारसँग छैन भने त्यो कुरा पनि त होइन नि, पैसा पनि छन्, अनि पैसा खर्च नगर्ने अनि जनताको लागि सेवा सुविधा नदिने, यो कुरा मैले भन्नुभन्दा यो सरकारले गर्नुपर्ने कुरा हो।
हो,
तर म पनि त्यही सरकारको पार्टीको एउटा सांसद भएको नाताले यी कुराहरू म सरकार समक्ष राख्छु र वास्तवमा हाम्रा जनतालाई हाम्रा प्रदेशमा यी सबै सुविधा हुनुपर्दछ, क्वारेन्टाइनको व्यवस्था हुनुपर्दछ। यदि कोही त्यसबाट सङ्क्रमित छन् भने उहाँहरूलाई आइसोलेसनमा राख्नुपर्दछ, उहाँहरूको इलाज हुनुपर्दछ, उहाँहरूको सबै खानापिनादेखि लिएर मनोरञ्जनदेखि लिएर सबै कुराहरू समयमा हुनुपर्दछ। यदि भएनन् भने यो चाहिँ यो प्रदेशकै लागि दुर्भाग्यको कुरा हुनेछन्, यो सङ्घीयतामाथि नै यसको असर पर्नेछन्। त्यसैले हामी सङ्घीयताको लागि लडेका मान्छे, हामी जेल जीवन बिताएका मान्छे, हामी लाठी खाएका मान्छेले जनताको सुप्रिम हितलाई ध्यान दिएर हामी अगाडि बढ्नु पर्दछ। होइन भने जनताले नै हामीलाई चुनेर पठाएका छन्, कुर्सीमा बसाएका छन्, हामी त्यो कुर्सीबाट हट्नु पर्दछ। यो जोरदार रूपमा म तपाईँले आवाज उठाउन चाहन्छु। होइन भनेदेखि भोलिदेखि नै यसमा लाग्नु पर्दछ। यी कुरा हामी सबैले तपाईँको टिभी मार्फत सुन्नु पर्दछ र यो कुरालाई अगाडि बढाउनु पर्दछ भने यसमा हामी कसैले दुई मत राख्नु हुँदैन।
एकदमै राम्रो। मान्यजीको प्रतिबद्धता एकदमै सराहनीय प्रतिबद्धता हो, एकदमै उपयुक्त हो। म अन्तिममा अब मान्यजीसँग एउटा मात्रै मेरो जिज्ञासा, तत्कालै गर्न सकिने काम हामीले प्रादेशिक अस्पतालको कोरोना अस्पताल भनौँ, अब कोरोना अस्पतालले दिएको खाना पनि हामीले हेरिसक्यौँ, त्यहाँ उनीहरूको व्यवस्था पनि हामीले हेरिसक्यौँ, बेड पनि हेरिसक्यौँ, उनीहरूले कसरी समय बिताइरहेको छ त्यो पनि हामीले हेरिसक्यौँ, होइन?
हजुर हजुर
भनेपछि कमसेकम तत्कालै गर्न सकिने र त्यसका लागि कुनै सार्वजनिक खरिद ऐनको पालना गर्नुपर्ने केही पनि देखिएको छैन। किनभने त्यहाँ एउटा तत्कालै टेलिभिजन राख्न सकिन्छ, तत्कालै इन्टरनेट सुविधा त्यहाँ जडान गर्न सकिन्छ, तत्कालै उनीहरूलाई पौष्टिक आहार दिन सकिन्छ, होइन?
हजुर हजुर
तत्कालै उनीहरूको लागि अत्यावश्यक कुरो के हो त त्यो कुरो उपलब्ध गराउन सकिन्छ। अरू कुरो गर्न नसके पनि भनौँ न, ठिक छ, कोरोना अस्पताल बनाउन समय लाग्ला 15 दिन 20 दिन, त्यहाँ मणिपालमै यदि बनाउने हो भने 15-20 दिन मात्रै सकिन्छ। यदि राम्रोसँग गर्ने हो भने त्यहाँ मलाई लाग्छ 10 दिनभित्रमा त्यहाँ मणिपालमा कोरोना अस्पताल राम्रो बनाउन सकिन्छ, होइन?
हजुर।
किनभने मैले पनि धेरैपल्ट त्यहाँ हेरेर आएको हो र यहाँका केही व्यक्तिहरूले पनि हेरेर आएको हो, ती पनि बनाउने योजना पनि थियो, तर किन हो किन यहाँ आयो र अहिले आएर फेरि यहाँ उसमा नर्सिङ क्याम्पसमा बनायो, त्यो पनि एउटा समुदायकै बिचमा बनाएको छ, फेरि त्यस्तो सेन्सिटिभ ठाउँमा बनाएको छ। र अब कमसेकम जहाँ जेसुकै भए पनि मेरो एउटा अनुरोध मात्रै के भने कमसेकम भोलि सामाजिक विकास मन्त्री, मुख्यमन्त्रीजी अथवा सम्बन्धित को हुनुहुन्छ उहाँहरूसँग एउटा छलफल गरेर यसलाई कसरी सुधार ल्याउन सकिन्छ र यो सुधार ल्याउने क्रममा हाम्रा नागरिक समाज, निजी क्षेत्र, प्राइभेट को को क्षेत्रहरू छन्, बुद्धिजीवीहरूसँगको सहकारी अभिवृद्धि गरेर हामी यो अभियानमा लागौँ, यसका लागि उपयुक्त वातावरण सिर्जना हुन्छ भन्ने कुरोमा म विश्वस्त हुँ त मान्यजी?
एकदम निश्चित रूपमा म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने आजै साँझ म तपाईँको मन्त्रीज्यूको निवासतिर पुगेका थिएँ। स्वास्थ्य मन्त्रीज्यू भेट्नु भएन, उहाँ चाहिँ सप्तरी, मुख्यमन्त्रीजी चाहिँ वीरगञ्ज। अनि हामी कोसँग कुरा गर्ने, अनि अन्य मन्त्री अर्को मन्त्रीजीहरूसँग कुरा गर्दा उहाँले त वास्तवमा हुन्छ भन्नुहुन्छ, तर जो चाहिँ यो क्षेत्रका मन्त्रीज्यू जस्तो सामाजिक विकास या मुख्यमन्त्रीज्यू उहाँहरू भेटेको भए त्यहाँ हामी कुरा पनि गर्थ्यौँ। यो कुराहरू त न्युजमा आइरहेको छ नि, मिडियाहरूमा आइरहेछ, सामाजिक सञ्जालहरूमा आइरहेछ, हामी त गएको थिएँ, तर आज त सम्भव भएन। भोलि म पक्कै स्वास्थ्य मन्त्री के अरे सामाजिक विकास मन्त्रीसँग, मुख्यमन्त्रीजीसँग समय लिएर कुरा गर्छु र त्यसमा कस कसको आवश्यकता पर्छ त्यो चाहिँ तपाईँको नागरिक समाजको रूपमा होस्, मिडियाकर्मीको रूपमा होस् या अन्य क्षेत्रका जो साथीभाइहरू जसले यसमा चाहिँ अभिरुचि राख्ने गरिराख्नु भएको साथीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि छलफल गरेर या अन्य चाहिँ यहाँका पार्टीका साथीहरू पनि भए सबैसँग छलफल गरेर यो कुरालाई समयमै समाधान गर्न हामी अगाडि बढाउनु पर्दछ। त्यसमा म प्रतिबद्ध छु। भोलिदेखि यो कुरा हामीले सरकारलाई राख्छौँ र यसप्रति यदि सुधार आएनन् भने यसका लागि के के गर्नुपर्छ त्यतातिर पनि हामी अगाडि बढ्छौँ भने तपाईँसँग यो जनता सामु यो टिभी मार्फत हामी चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
हस् मान्यजी, धेरै धेरै धन्यवाद। तपाईँको प्रतिबद्धताको लागि हामी प्रयासरत छौँ र हामी पनि यसमा यो अभियानलाई कसरी प्रभावकारी बनाउन सकिन्छ हामी पनि यसमा सहकार्य गर्न तयार छौँ।
धन्यवाद, धन्यवाद।
आजको यो कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र एकदमै प्रतिबद्धता देखाउनु भएको र त्यो प्रतिबद्धता व्यवहारमा आओस्, हामी पनि त्यसको लागि प्रतीक्षारत छौँ र पुनः पनि यो कार्यक्रममा समय दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि धन्यवाद।
धन्यवाद। हामीसँग अहिले हुनुहुन्थ्यो प्रदेश सभा सदस्य माननीय परमेश्वर शाहजी। उहाँ यही क्षेत्रका, यही निर्वाचन क्षेत्रका उहाँ जनप्रतिनिधि हुनुहुन्छ। त्यसैले उहाँको क्षेत्रमा कोरोना अस्पताल पनि बनाइयो, तर कोरोना अस्पताल बनाउँदा यो क्षेत्रका माननीयसँग परामर्श पनि गरिएन, यो क्षेत्रका माननीयलाई अनुगमनमा पनि राखिएन। त्यो कोरोना अस्पताललाई कसरी राम्रो बनाउन सकिन्छ भनेर त्यो कुरो उहाँले व्यक्त गर्नुभयो। तर उहाँले एउटा प्रतिबद्धता व्यक्त गर्नुभयो, कमसेकम कोरोना अस्पतालमा रहेका, आइसोलेसनमा रहेका बिरामीहरूको लागि आधारभूत आवश्यकता पुरा होस् भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। एकदमै राम्रो प्रशंसनीय कुरो हो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजका यो सुशासन बहस कार्यक्रममा यहाँहरूले जुन समय दिएर हेर्नुभयो त्यसका लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म पुनः फेरि पनि अनुरोध गर्न चाहन्छु, यो सुशासन बहस कार्यक्रममा हामीलाई अझै पनि यहाँहरूले सहयोग, सल्लाह, सुझाव र आफ्ना जिज्ञासाहरू राखेर सहयोग गरिदिनु भयो भने अझै म आभारी हुने थिएँ। आजको लागि यो सुशासन बहस कार्यक्रम यहाँ यतिमै समाप्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।